कथा भनेको चाहिँ समाजको यथार्थ चित्रण गर्ने ऐना हो। समाजमा रहेको सत्य के हो, मिथ्या के हो, त्यसमा आफ्नो ओपिनियन हुँदैन, भर्डिक्ट हुँदैन, आफू न्यायालय बन्न पाइँदैन।
हरेक दिन हामी हरेक क्षणमा मुकुट फरक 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 लगाउनु पर्दो रहेछ कि, तर भित्री को हो त्यो त एकै हो नि,
जति बोक्रा निकाल्दै गयो भित्रको गुदी एकै भने जस्तो अधिकांशले भन्नुहुन्छ मेरो त बोली नै छुच्चो छ तर मनको सफा छु भनेर हुन्छ क्या, त्यो पाइँदैन।
एउटै कुरा हो नि।
6 इन्चको जिब्रोमा 6 फिटको मान्छे ढलाउन सक्ने ताकत हुन्छ क्या। सबैभन्दा धेरै हेरिने कन्टेन्ट भनेको कन्ट्रोभर्सियल हो। ओहो साइग्रेसले त त्यसमा मुख छाडेछ भन्यो भने कति मान्छेले हेर्ला क्या। तपाईँको अनुहार कति राम्रो रहेछ भन्दा होइन म अनमोल केसी जति राम्रो छैन, होइन। तपाईँको बोली कति मिठो रहेछ भन्दाखेरि मैले जहिले पनि भन्छु राम्रो कलमले राम्रो साहित्य लेखिँदैन।
सबैलाई भन्छ पेन भन्ने, सफरिङ चाहिँ चोइस हो भन्छ कि फेरि खाने भन्ने कुरा, त्यसले मलाई कति खान दिने भन्ने पनि एउटा आफ्नो एउटा कन्ट्रोलमा हुन्छ भन्छ रहेछ कि।
कतिसम्म आफूलाई खाने भन्ने कुरा। साइग्रेसले चाहिँ कथा भनिदिएको कारणले नक्कली बिरामी बनाएर चाहिँ गोफन उठायो र यसमा भोलिपल्ट न्युजहरू आउन थाले, साइग्रेस चाहिँ ठगी धन्दामा भनेर लाइक मेरो
स्टेज जानुभन्दा अगाडि 11 सेकेन्डको तपाईँलाई स्टेज फियर हुन्छ भनेर भन्नुभएको थियो
ओहो कसैले पनि नकोटाएको कुराहरू त भने अहिलेको जमानामा सबभन्दा गाह्रो काम के हो?
कि 11 सेकेन्ड किन अटेन्सन दिनु?
धैर्य गरेर सुन्नु। कोही पनि मान्छेलाई अरू कति बोल्यायो भन्ने हुन्छ होइन। मेरो जीवनको किङ मेकर भनेको मेरो मम्मी हो क्या। मेरो मम्मीले she always wanted me to be as a hero. मैले के बोल्ने भन्ने कुरा त मलाई थाहा छ, जब मैले के नबोल्ने भन्ने कुरा थाहा पाउँछु त्यसपछि अझ म बढी जिम्मेवार भएको भन्ने कुराको प्रश्न त्यहाँबाट हुन्छ।
भनिन्छ हाम्रो लाइफमा हामीले जे पनि गर्छौँ त्यसको पछाडि एउटा किन हुन्छै हुन्छ, र त्यही वाइ अर्थात् किनको कारणले हाम्रो एउटा सर्टन पहिचान पनि बनिन्छ। समाजको लागि मात्र त्यो पहिचान नभए आफूले आफूलाई नै चिन्ने एउटा बाटो पनि बनिन्छ। हाम्रो समाजमा एउटा पहिचान बनाइसक्नु भएको जसको मलाई लाग्छ स्वर नै काफी छ। साई ग्रेसजी, welcome.
धेरै धन्यवाद छ।
हामी एकअर्कालाई भेटेको धेरै भयो, बार्सिलोनामै भेटेका थियौँ, 6 वर्ष भयो।
6 वर्ष
त्यो बेलामा तपाईँले गर्नुभएको मलाई माफी चाहन्छु, मलाई थाहा थिएन के गर्नुहुन्छ भनेर। पछि गएर आउने बेलामा ए उहाँलाई त मैले भेटेको थिएँ भन्ने लागेको थियो। But at the same time तपाईँको जर्नी मैले एउटा सर्टन अब्जर्भर मात्र भएर हेरिरहेको र तपाईँले भन्नुपर्ने कुराहरू, त्यो स्टोरिजहरू जुन तपाईँले सुनाउनुहुन्थ्यो, जुन भावनामा हामीलाई बगाउन तपाईँले चाहनुहुन्थ्यो र बगाइ पनि राख्नु भएको थियो, त्यसमा चाहिँ म अप्रिसिएसन चाहिँ तपाईँलाई दिन चाहन्छु मेरो पर्सनली।
धन्यवाद।
त्यही सक्सेसफुल भएकै कारणले गर्दा नै होला I think सबैजनाले तपाईँलाई चिन्नु भएको हो। र एट the same time तपाईँको अरू अन्तर्वार्ताहरू पनि मैले हेर्दाखेरि तपाईँको सोचाइ चाहिँ मलाई मन परेको हो। तपाईँको यो जर्नीमा यो सबै इमोसन्सहरू तपाईँले जुन हामीलाई बुझाउन खोजिराख्नु भएको छ, त्यो इमोसन सबै तपाईँले आफैले फिल गर्नु भएको हो त स्योर नै होला नि।
कथा भनेको चाहिँ समाजको यथार्थ चित्रण गर्ने ऐना हो। कथाले चाहिँ के गर्छ भने समाजमा के कस्तो घटना घटेको छ, समाजमा रहेको सत्य के हो, मिथ्या के हो, प्रष्ट देखाउने ऐना मात्रै हो। त्यसमा आफ्नो ओपिनियन हुँदैन, भर्डिक्ट हुँदैन, आफू न्यायालय बन्न पाइँदैन। त्यसको लागि पात्रको अनुभूति गर्न जरुरी छ। पात्रले कस्तो अनुभव गर्यो होला। अब उदाहरणको लागि 2019 ताका हामी भेट्यौँ, त्यसको लगतै तपाईँ नेपाल फर्किनु भयो। त्यो बेलामा मलाई थाहा थिएन तपाईँको काम भन्नुभयो, किनकि तपाईँ त्यति बेला नै स्थापित एउटा कलाकार भनेर पहिचान बनाइसक्नु भएको थियो। म पहिचानको खोजीमा थिएँ। त्यो क्रममा म यो हो नि त भन्नु पनि उचित हुँदैन, कर्म बोल्नु पर्यो। त्यो कर्म बोल्ने क्रममा चाहिँ म यसरी बोल्न पुगेँ कि म पात्रले भोगेको अनुभूति र गरेको कर्म बोल्ने काम नै मेरो भयो। त्यसको लागि कहिलेकाहीँ चाहिँ आयुष्मानले कसरी सोच्यो होला भन्ने यदि कथा बनाउनु पर्यो भने पहिला म आयुष्मान बन्नु पर्यो। आयुष्मानले कसरी सोच्छ होला त्यो धरातलमा टेकेर हेर्नु पर्यो। आफूभन्दा जेठो उमेरको एकदम सर्वाधिक लोकप्रिय नायिका बिहे गर्दैछु अनि जसको प्रशंसा चारैतिर छ, प्रशंसाको बोझमा म दबिन्छु कि भन्ने एक किसिमको चेत पनि भयो होला। म त्यसरी अब्जर्भ गर्नुपर्छ। स्टोरी टेलिङ स्कुलिङ भनेको अब्जर्भेसन हो। त्यस कारणले म आयुष्मान भएर साँच्चै त बाँचेको छैन, तर तपाईँ अनुभूति मैले केलाउन सक्छु। अनुभूति केलाएर मैले सोच्नु अनि त्यो सोचेको कुरालाई कथाको मार्फत प्रस्तुत गर्नु चाहिँ मेरो काम हो। त्यस कारणले कहिलेकाहीँ त्यो कथाको आफ्टर इफेक्ट पनि धेरै समयसम्म बसिरहन्छ कि म आयुष्मान बन्दा बन्दा कति समयसम्म म त्यो कथा सकिए पनि आयुष्मान नै बनिरहन्छु। अब्जर्भेसन नै मेरो कथाकर्मको की फ्याक्टर हो।
स्किल, एउटा स्किल चाहिँ बनाउनु भएको पनि होला त्यो। तपाईँले जुन अब्जर्भेसनको कुरा गर्नुभयो नि, मलाई जहिले पनि एउटा इन्ट्रेस्ट चाहिँ कस्तो भने मान्छे किन त्यसरी हिँडिरहेको छ र कतिको स्पिडमा हिँडिरहेको छ, त्यसको स्पिडले नै थाहा हुन्छ कि उसले के फिल गरिरहेको हुनसक्छ कि। यही चिजलाई जोडेर मैले मेरो कलाकारितामा लिएर आएको। केही गरी मलाई रिस आएको छ भने सास कस्तो हुन्छ, मान्छे रिसाउँदा सास कस्तो हुन्छ, अब्जर्भेसन नै हो नि त त्यो। तर एट the same time मैले चाहिँ तपाईँलाई क्वेसन नै गर्छु कि कति क्लोज जान सक्छौँ त्यो इमोसन बुझ्नको लागि, जुन इमोसन तपाईँकै होइन कि?
कस्तो मिठो प्रश्न गर्नुभयो। सधैँ मैले एउटा कुरा के सुन्छु भने जो सगरमाथा नै पुगेको छैन उसले सगरमाथाको आरोहीको कथा कसरी भन्न सक्छ? अनि यो भनाइले पनि मलाई घोचिरहन्थ्यो। अनि मलाई चाहिँ जिन्दगीमा एकचोटि केही न केही हो भने सगरमाथाको तलसम्म पनि पुग्छु भन्ने थियो मलाई। हामी कोही पनि पूर्ण छैनौँ र केही कुराको पनि साध्य छैन। तपाईँ सबै कुरा भ्याउँछु भनेर पनि सकिँदैन, सबै जस्तो बन्छु भनेर पनि सकिँदैन। कलाकारी त यस्तो क्षेत्र हो जसले डाक्टर पनि बन्न पाउँछ, प्रहरी पनि बन्न पाउँछ, फटाचोर पनि बन्न पाउँछ। त्यो अभिनय हो, त्यसले चरित्र बाँच्ने हो। कति क्लोजली बाँच्न सक्ने र निर्वाह गरेको कुरालाई कसरी देखाउने भन्ने कुरा तपाईँको क्षमता, तपाईँको अब्बलतामा निर्भर गर्छ। कथाकारको पनि त्यही हो। हिजो अस्ति भर्खर मात्रै पनि हेलिकप्टरमा भए पनि सगरमाथा पुगेर आएँ। बोलेको कुरा पुरा गर्नुपर्छ भन्ने एउटा कुराले सताइरहन्थ्यो। त्यस कारणले पनि प्राय कर्महरू चाहिँ नारीको कथाहरू भनेको छु। मौनतामा हराएको अनुहार बोकेर कतै खुसी खोज्ने दौडमा समवेदनाका पाइलाहरू टेकेर अनि चोटको विशाल पहाड काँधमा बोकेर उनी हिँडिरहिन् निरन्तर। अब म शरीरमा त म पुरुष हुँ, तर मैले नारीको कथा कसरी भन्छु भन्ने पनि प्रश्न आउन सक्ला। फेरि मेरो सबैभन्दा धेरै रुचाइएको हिट भएको कथाहरू पनि फेरि नारीकै कथाहरू छन्। सिन्दुर बिनाको दुलै, नयाँ बेहुली लगायतका कथाहरू एकदमै धेरै हिट छन्। सभ्य कथावाचक नै नारी भएर गरिएको छ, म आफै नारी भएको छु। त्यसको लागि उसले कस्तो वेदना भोग्यो होला, उसको भोगाई कस्तो भयो होला भनेर चाहिँ एकदमै धेरै नजिकसम्म पुग्ने प्रयास चाहिँ गर्छु। पुरै पूर्ण रूपमा चरित्र बाँचे भनेर चाहिँ त्यो झुटो हुन्छ, त्यो सकिँदैन।
झुटो सकिन्छ।
तर कोसिस चाहिँ रहनेछ। त कामको इमान्दारिता नै त्यही हो जस्तो लाग्छ। कति नजिकसम्म पुग्न सकिन्छ प्रयास चाहिँ गर्छु। त्यही सगरमाथाको त्यो तल पुगेर चाहिँ कम्तीमा पनि मैले सगरमाथा देखेको छ है भन्न पाइयो नि।
एकदम सही कुरा। हाम्रो यो कलाकारिता जुन छ, अनि तपाईँले जसरी भन्नुभयो कि नारी एउटाको तपाईँले त्यो जुन कथाहरू तपाईँले वाचन गर्नुभएको छ नि, प्रायः जस्तो, अनि मेरो पनि आफ्नै एउटा लाइफको एक्सपिरियन्सले गर्दा जब एउटा पुरुषले एउटा नारीको इमोसन भन्छ, जुन मेरो आफ्नो एउटा पुरुष भएर बुझाइ, नारी मान्छेले इमोसनबाट बुझ्छन् रे क्या, इमोसनबाट उहाँहरूले पोख्छन्, इमोसनबाटै बुझ्छन्। हामी केटा मान्छेको चाहिँ लजिक हुन्छ, लजिकबाट बुझाउँछौँ र लजिकबाट बुझ्छौँ। हामी नेचर वाइजमा पनि केटा मान्छे भनेको लजिकली नै गइरहेको हुन्छ, फिमेल भनेको जहिले पनि एउटा इमोसनमा जान्छन् भन्छन्। तर मेरै आफ्नो एक्सपिरियन्सले बताएको, जब एउटा पुरुष मान्छेले लजिक छोडेर इमोसन र फिलिङ टिप्छ र त्यसलाई बुझ्ने प्रयास गर्छ, अटोमेटिकली एउटा नारीको चाहिँ सपोर्ट चाहिँ आउँदो रहेछ। जुनले गर्दाखेरि तपाईँलाई त्यो जुन पनि अहिले तपाईँले सक्सेस भन्ने तपाईँले चुम्नु भएको छ, त्यसमा त्यो यसको पर्सेन्टेज चाहिँ कतिको चाहिँ तपाईँलाई लाग्छ यो चाहिँ ट्रुथ छ भनेर?
नारी पनि लजिकल नै अभिव्यक्ति दिने हुनुहुन्छ, तर सम्बन्धको कुरा आउँछ, प्रेमको कुरा आउँछ, मेरो कुरा मैले नभनिएका शब्दहरू पनि बुझिदियोस् न, मैले किन भनिरहनु पऱ्यो उसलाई, होइन मलाई ठिक छ भनेको अर्थ मलाई ठिक छैन भनेको कुरा नारीले बुझिदियोस् न भन्ने एउटा चाहना राखेको हुन्छ। रिसाएको बेलामा अँ मलाई ठिक छ भन्दाखेरि होइन उसलाई ठिक छैन भनेर त्यो भाषा बुझ्ने हामी जब हुन्छौँ नि, त्यो बेलामा सम्बन्धको मिठास आफै त्यो बढ्दै जान्छ, पारिवारिक सौहार्दता पनि बढ्दै जान्छ।
बढ्दै जान्छ। एकदमै जरुरी छ जस्तो लाग्छ मलाई त्यो। अब मैले पनि बुझ्दै आइरहेकै चिज हो, बुझ्नु पनि पर्छ जस्तो लाग्छ सबैजनाले है।
हजुर,
अस्ति नै हामी वाउको टकमा पनि हामी भेटेका थियौँ, जहाँ हामीले नारीकै कुरा गर्नुपर्ने थियो।
हो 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 हो,
मैले भाषाको कुरा चाहिँ किन जोडेँ भने मैले तपाईँलाई एप्रिसिएसनै दिनुको लागि, तपाईँको शब्दहरू जसरी बुन्नुहुन्छ नि, स्ट्रक्चर देख्दाखेरि नै रमाउने रहेछ क्या। बुझोस् नबुझोस् तपाईँले भनेको कुरा। कतिपय चिज अब मैले आफैले ट्रुथफुली भन्नु पऱ्यो भने धेरैवटा तपाईँले चलाउनु हुने शब्द मैले नबुझ्ला।
हजुर हजुर,
मैले आफ्नो एउटा क्यारेक्टर कसरी बनाउन चाहन्छु त्यसमा चाहिँ म सोध्न पनि पाऊँ, सोध्न पनि सकौँ, त्यो शब्दको अर्थ के हो त्यो आफैले बुझ्नु पनि ट्राई गर्ने, पाएन भने तपाईँलाई नै सोध्ने, त्यसमा न म कम हुन्छु न तपाईँ माथि हुन्छ।
सोध्ने।
सो मलाई एप्रिसिएट चाहिँ कसरी गर्न मन लागेको भने तपाईँले बोलिसक्नु भएपछि मैले के बोल्ने नै मैले बिर्सिएको थिएँ कि, त्यति तपाईँको एउटा पावर रहेछ।
बाफ बनी उडेका सपनाहरू धैर्यताका बादल बनी वर्षनेछन्, सहँदा गिज्याइएका हाँसोहरू प्रगति देखेर तर्सनेछन्। ती नारीहरू जो अनवरत रूपमा कर्मशील भइरहनु भएको छ, त्यो धैर्यता एक दिन तपाईँको प्रगति भनेर अवश्य बर्सिनेछ। यति भन्दै मेरो स्मरणमा आएका नारीहरूको मैले यहाँ स्मरण गरेँ।
वाउ, एप्रिसिएसनको साथै म तपाईँलाई एउटा अर्को चिज पनि सोध्छु।
स्योर स्योर, हो,
पावरको कुरा निकालेँ मैले, तपाईँले अहिले त पेसै भन्नुहुन्छ यसलाई।
पूर्णकालीन पेसा, फुल टाइम।
सोसाइटीमा तपाईँले एउटा सर्टन होल्ड लिनुभएको छ, तपाईँले त अहिले रच्नु भएको कथाहरू होस्, रच्न चाहनु भएको कथाहरू होस्, त्यसले एउटा सर्टन कन्ट्रोल पनि छ जस्तो लाग्छ। तपाईँले चाहेको चिज त एउटा हुन्छ नि त, मलाई यसको बारेमा कुरा गर्न मन छ र मलाई यो कुराको बारे सबैजनाले सोचोस् र सुनोस् भन्ने त एउटा तपाईँको हातमा पावर छ नि त, किनकि रिच छ तपाईँसँग। कर्म छोडौँ, नाम छोडौँ, त्यो पावर तपाईँले कसरी हेर्नु भएको छ?
एकदम सत्य कुरा गर्नुभएको थियो। मलाई त्यो पावरको चेत छ र म चुप बस्छु।
बेस्ट हो नि त त्यो चाहिँ।
किनभने मैले बोलेका कुराहरू चाहिँ धेरैले सुन्नुहुन्छ र माया पनि उत्तिकै गर्नुहुन्छ। त्यस कारणले मैले त्यो पाएको माया अनि सपोर्टको दम्बमा जे पनि बोल्न थालेँ भने अहिले जुन माया पाइरहेको छु र जुन नैतिक जिम्मेवारी मैले बोकेको छु नि, त्यो मैले सधैँ राखिराख्न सक्दिनँ। मैले के बोल्ने भन्ने कुरा त मलाई थाहा छ, तर त्योभन्दा बढी मैले थाहा पाउने कुरा चाहिँ मैले के नबोल्ने भन्ने कुरा। जब मैले के नबोल्ने भन्ने कुरा थाहा पाउँछु त्यसपछि अझ म बढी जिम्मेवार भएको भन्ने कुराको प्रश्न त्यहाँबाट हुन्छ। जनताको घरमा चाहिँ टोकी अनि नेताको घरमा एलइडी बत्ती बल्दा, मेरो योग्यताको प्रमाणपत्र भन्दा त्यो टेबल मुनिको कागजको पत्ती चल्दा यो मन रुने गरेको छ। अहिले सामाजिक सञ्जालमा भनौँ वा टेलिभिजनमा भनौँ, बोल्नैका लागि भनेर धेरै विषयहरू छन्। आज एउटा घटना भयो भने भोलि 1000-1200 वटा टिकटक बनिसकेको हुन्छ, रिल्स बनिसकेको हुन्छ त्यो घटनालाई विश्लेषण गर्नको लागि, जबकि त्यो घटनाको वरपर नै पुगेको हुँदैन, त्यसको डाटा के हो थाहा छैन, फ्याक्ट के हो थाहा छैन। त मैले बोल्दा सुनिदिन्छ भनेर भ्युज आउँछ भन्ने हेतुले धेरैले बोल्नु भएको हुन्छ। म चाहिँ हत्तपत्त बोल्दिनँ। किन बोल्दिनँ भने पहिलो कुरा त्यो घटनामा भएको के थियो, हामीले जसलाई आरोपित मानिरहेको छौँ उहाँ अपराधी नहुनु पनि सक्छ, जसलाई हामीले पीडित मानिरहेछौँ उहाँ अपराधी हुन पनि सक्छ। त्यस कारणले कहिले पनि त्यो प्राइमरी डाटा, प्राइमरी फ्याक्ट थाहा नभएसम्म हामी बोल्न हुँदैन कुनै पनि करेन्ट इस्युमा भन्ने मलाई थाहा छ। अल्पकालीन हाइपको लागि, मतलब सर्ट टर्म हाइपको लागि चाहिँ अभिव्यक्तिहरू यस्तो दिनु हुँदैन जसले चाहिँ भिड उचालोस्, म चाहिँ त्यो मान्छु। तर यस्तो कुरा बोल्नुपर्छ जस्तो विषयले चाहिँ समाजमा मूल्य स्थापना गरिदियोस्। उदाहरणको लागि म धेरै समयदेखि युवाहरूको लागि भोकल छु, मेन त माइग्रेसन समस्याको लागि, अनि अर्को बेरोजगारीको लागि, युवा उद्यमशीलताको लागि अलिकति बढी भोकल छु म।
हजुर।
आजको भोलि परिवर्तन हुने कुरा होइन। विदेशमा आफै बस्छु, विदेश नजा भनेर म कसरी भनौँ, अथवा विदेश जा पनि म कसरी भनौँ, देश खाली बनाउनु पर्छ भन्ने फेरि आशय पनि आउला। कुन चाहिँ लिमिटेसनभित्र बसेर बोल्नुपर्छ भन्ने कुरा चाहिँ थाहा छ। त्यसकारण हजुरले भन्नुभएको जस्तै एउटा स्टेक म होल्ड गर्छु, यो मान्छेले बोलेपछि कम्तीमा पनि यसले चाहिँ साँचोको वरपर भएरै कुरा गर्छ है भन्ने एउटा विश्वासको आधारले चाहिँ होल्ड गरे। जुन दिन मैले त्यो विश्वसनीयता गुमाउँछु त्यस दिनपछि म बाँकी रहन्न यो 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 स्थानमा। त्यस कारणले पनि एकदम नैतिक जिम्मेवारी छ, एकदम डर लाग्छ के बोल्नुहुन्छ के बोल्नुहुन्न भन्ने।
चार किसिमको मान्छे हुन्छ भन्छ क्या।
हजुर।
एउटा हुन्छ भोगेर सिक्ने, अर्को हुन्छ अरूले भोगेको देखेर सिक्ने, एउटा हुन्छ त्यो सिक्न चाहेर त्यो सिचुएसनमा आफूलाई राखेर भोगेर सिक्ने, र एउटा हुन्छ सिक्दै नसिक्ने। यो जुन तपाईँले जसरी भन्नुभयो आफ्नो पावर चाहिँ तपाईँले भोग्नु परेको थियो।
धेरैचोटि भोगेको छु मैले। म थोरै भाग्यमानी मध्येहरूको यदि लिस्टिङ भयो भने म टप 10मा कता कता पर्छ जस्तो लाग्छ, किन यत्रो उमेरसम्म पुग्दा पनि मलाई त्यति धेरै ठुलो आक्षेपहरू त भगवान्को कृपाले परेको छैन। तर कहिलेकाहीँ कस्तो हुन्छ भने हाम्रो नियत एउटा हुन्छ, तर त्यो नियत नबुझिकन गरेको कर्ममा चाहिँ कहिलेकाहीँ टिका टिप्पणी हुन्छ। मलाई चाहिँ मेरो व्यक्तिगत जीवनमा अथवा मेरो अनुहारमा, मेरो बोलीमा कसैले कमेन्ट गर्यो भने मलाई खासै फरक पर्दैन। जस्तो तपाईँको अनुहार कति राम्रो रहेछ भन्दा होइन, म अनमोल केसी जति राम्रो छैन, होइन। तपाईँको बोली कति मिठो रहेछ भन्दाखेरि मैले जहिले पनि भन्छु राम्रो कलमले राम्रो साहित्य लेखिँदैन। जस्तै क्यामेरा छ, म प्रोफेसनल फोटोग्राफर हुन्छु भने त्यसको लागि स्किल चाहिन्छ। बोली भनेको मेरो राम्रो क्यामेरा हो, तर मैले बोलीलाई कसरी प्रयोग गर्ने भनेको त्यो मेरो फोटोग्राफी स्किल जस्तै हो मेटाफोरिकल्ली। यही क्रममा चाहिँ मैले 2000 लगभग 21को अन्त्य र 22को सुरुवातमा एउटा कथा भनेको थिएँ, शून्य चिठी भन्ने। शून्य चिठी भन्ने कथामा चाहिँ के भएको थियो भने कथाको पात्र बिरामी हुनुहुन्थ्यो। उहाँको श्रीमानले उहाँको अचेत अवस्थामा पुगिसकेपछि हस्पिटल लगेर उहाँको ब्रेनको अपरेसन गर्नुपर्ने भयो। कति दिनसम्म होस आएन। उहाँले दिन प्रतिदिन श्रीमतीको लागि चाहिँ डायरी लेख्नुहुन्थ्यो। त्यो उहाँले स्याहार सुसार गरेको भिडियोहरू उहाँ टिकटकमा पहिले नै धेरै, एकदमै धेरै हिट भइसकेको थियो। मलाई चाहिँ उहाँले इमेल गर्नुभयो, मेरो श्रीमतीको लागि मैले दिनदिनै डायरी लेखेको छु, ऊ एकदम तपाईँको ठुलो प्रशंसक हो, यदि उसले आँखा खोलिन् भने तपाईँको कथा सुन्न पायो भने उसको लागि चाहिँ जीवनको ठुलो उपहार हुन्छ भनेर उहाँले पठाउनु भयो। अब त्यो 17-18 हजारवटा स्टोरीहरू पेन्डिङमा थिए। फेरि म अर्को एउटा नोभल भनिरहेको थिएँ, त्यो पार्ट पार्टमा आइरहेको थियो। त्यो बेलामा मैले सर्टेनली उहाँको गर्न पनि मैले त्यो थाहा पाइनँ। तर टिकटकमा उहाँले यति धेरै मलाई चाहिँ ट्याग गर्नुभयो, लौ नसाएपछिलाई तपाईँले प्रेसर दिनु पऱ्यो भन्नुभयो भने पछाडि सबैले तपाईँको कस्तो ढुङ्गा जस्तो मुटु, यस्तो मान्छेलाई पनि तपाईँले चाहिँ प्रायोरिटीमा राख्नु भएन, यस्तो कथालाई पनि स्थान दिनु भएन, तपाईँलाई हामीले यस्तो माया गर्थ्यौँ, तपाईँले हाम्रो मायाको अवहेलना गर्नुभयो जस्ता कमेन्टहरू थुप्रै आउँथे कि। यसो हेरेँ एकदम गाह्रो परेको अवस्थामा यदि मेरो प्रशंसक हुनुहुन्छ भने, यदि उहाँलाई जीवन ऊर्जा मिल्छ भने मेरो आवाजले ठिक छ भनेर मैले पहिल्यै उहाँको मिलियन्सभन्दा बढी भ्युज गइरहेको हुन्थ्यो टिकटकमा। मैले त्यो स्टोरी चाहिँ वाचन गरेँ। वाचन गरिसके पछाडि अझ एम्प्लिफाई भयो त्यो मान्छेहरू उहाँको टिकटकमा गए पछाडि चाहिँ म एकजना लेडिजले मलाई फोन गर्नुभयो, तपाईँसँग एउटा कुरा गर्नु छ दाइ भन्नुभयो। हजुर भने। खास चाहिँ उहाँको श्रीमतीको चाहिँ जर्मनीमा भएको घटना हो। इन्सुरेन्सले चाहिँ सबै कभर गर्छ। उहाँले गोफन्ड पनि उठाइरहनु भएको छ, त्यो चाहिँ उहाँहरूलाई चाहिँ व्यक्तिगत प्रयोगको लागि होला, मान्छे झुकिरहेछन् है भन्ने खाले कुरा गरे पछाडि मैले उहाँलाई फोन गरेँ, यो गोफन्ड उठाइरहनु भएको रहेछ, यसलाई चाहिँ तपाईँहरूले चाहिँ नराख्दा हुन्छ, फेरि मान्छेले अर्को बुझ्ला भनिसके पछाडि उहाँले चाहिँ त्यसो होइन, उसको चाहिँ दिमागको अपरेसन त भयो, तर त्यो प्रोसेसमा उसको दुइटै किडनी बिग्रियो। किडनी फेर्नलाई चाहिँ अब के आफ्नै नेपालमा प्रावधान के छ भने कि आफ्नै नाता हुनु पर्यो, रगतको नाता होइन भने चाहिँ बाहिर गएर इन्डियामा फेर्नु पर्दाखेरि निकै खर्च लाग्छ, हामीलाई त्यसको सपोर्टको लागि हो भनेर भन्नुभयो। तर त्यो कुरा यसरी फैलियो कि साइग्रेसले चाहिँ कथा भनिदिएको कारणले नक्कली बिरामी बनाएर चाहिँ गोफन उठायो र यसमा भोलिपल्ट न्युजहरू आउनु थाले, साइग्रेस चाहिँ ठगी धन्दामा लाइक मेरो त्यो नियतै होइन। त्यस पछाडि मैले मोरल्ली पनि त्यो स्टोरीलाई चाहिँ प्राइभेट गरिदिएँ र मैले स्टेटमेन्ट पनि दिएँ, डक्टरको काम उपचार गर्नु मात्रै हो, पत्रकारको काम निष्पक्ष समाचार सम्प्रेषण गर्नु, कथाकारको काम दिएको कथा भन्ने हो। म कहिले पनि आह्वान के गर्दिनँ भने उहाँलाई सहयोग गर्नु होला, आर्थिक सहयोग गर्नु होला, उहाँको नम्बर यति म कहिले पनि भन्दिनँ।
भन्ने।
व्यक्तिगत सहयोग गर्छु तर म कहिले पनि आह्वान गर्दिनँ, त्यो मेरो कर्म होइन। यो मानेमा चाहिँ एउटा चरणमा चाहिँ मलाई जसले माया गर्नुहुन्थ्यो उहाँलाई थाहा थियो यसको एथिक्स होइन भनेर, तर जसले मलाई सर्फेसमा मात्र देखिरहेको थियो, मलाई त पहिलेदेखि मान्छे मन पर्दैन थियो, अनुहार हेर्दै रिस उठ्यो, आज प्रुभ भयो यसको कथा नसुनेको राम्रै भयो भनेर नि धेरै टिका टिप्पणी कमेन्ट यति धेरै भिडियो बन्यो, मेबी लाखभन्दा बढी त भिडियो थियो होला कि टिकटकमा। त्यो बेलामा धैर्य गरेँ, किनभने यो कालो समय भनेको चाहिँ मैले यदि गल्ती गरेको छु अथवा मेरो नियतमा खोट छ भने म डराउनु पर्ने हो। धेरै कुरामा प्रचारबाजी पनि गरिनँ, धेरै बोल्दा पनि बोलिनँ, तर समयले सबैलाई झापड हान्छ भने जस्तै समयले पनि हान्नुपर्ने झापडहरू हाने होला। त्यस कारणले पछि फेरि मान्छेले बुझिहाले। अनि त्यसपछि मैले के बुझेँ भने त्यसपछि मलाई रवि लामिछानेले फोन गर्नुभयो, सिधा कुरामा यो केस आएको छ, so I wanted to talk to you about this भन्नुभयो। टाइम जोन फरक भएको भएर उहाँले फेरि मेरो भिडियो हेरिसक्नु भएको रहेछ। उहाँले एउटा स्टेटमेन्ट के भन्नुभयो भने साँचो लिडर भनेको त्यो मान्छे हो जसलाई चाहिँ यो फरक थाहा होस् कि भिडले नियन्त्रण गर्ने होइन, उसले भिडलाई नियन्त्रण गर्न सक्नुपर्छ, त्यो चाहिँ लिडर हो भन्नुभयो क्या। अनि मलाई चाहिँ त्यो कुरा एकदमै राम्रो लाग्यो। ट्रेन्डले के चाहेको छ त्यो दिने होइन, हामी चाहिँ ट्रेन्ड सेट गर्नुपर्छ, त्यो चाहिँ सच्चा लिडर हो जस्तो भन्ने कुरा मैले बुझेँ। भिडले मलाई प्रेसर के दिइरहेको थियो, अघोषित प्रेसर के दिइरहेको थियो भने त्यो कथा भन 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 भनिरहेको थियो, म त्यसमा बहकिने बित्तिकै यतापट्टि फेरि मलाई त्यसैको ब्याकफायर भयो। त्यो घटनापछि 3-4 वर्ष भयो मैले चाहिँ कहिले पनि भिडले के माग्छ त्यो दिँदिनँ, म के सुनाउन चाहन्छु म त्यो चाहिँ दिन्छु, त्यो चेत चाहिँ मलाई भयो। नेपाल मलाई मनै पर्दैन, मलाई नेपालको माया लाग्नै छोडिसक्यो। यो थियो भ्युजको लागि टिकटकमा काटिएर राखिएको क्लिप्स। अब वास्तवमा भनिएको स्टेटमेन्ट के हुन्छ त्यो क्लिप्स। नेपाल मलाई मनै पर्दैन, मलाई नेपालको माया लाग्नै छोडिसक्यो भनेर भित्रभित्रै विदेशमा गइसके पछाडि साथीहरूसँग स्टेटमेन्ट दिनु र सोसल मिडिया चाहिँ राष्ट्रियताको कुरा गर्नु एकदम सुहाउँदैन, किनभने जति नै अरूको देश विकसित भए पनि आफ्नो मातृभूमिको माया भने सधैँ हुनुपर्छ। र यसमा भन्न खोजेको अभिव्यक्ति प्रष्ट छ।
Path breakers are path makers भन्छ कि यो कुरा चाहिँ मैले पनि सानैमा पढेको हो। यो कुरा त्यसलाई मनन गरेर आफ्नोमा पनि लाइफमा एउटा चलाउन एउटा स्किल आफैले पनि बनाउनु पर्ने रहेछ।
भोग्नु पाएँ।
अझै पनि कतिवटा एक्सपिरियन्सेस छन् त्यो जुन मैले मिडियामा पनि देखेको थिएँ, जुनमा तपाईँलाई ठट्टा पनि गरेको पनि छन्, तर त्यो विथ एक्सपिरियन्स मैले यहाँलाई भन्न खोजेको। तपाईँलाई के लाग्छ कि अघि मैले पहिचान भनेर जुन स्टार्ट गरेको थिएँ, तपाईँको त्यो जुन आइडेन्टिटी, तपाईँले आफूलाई जसरी चिन्नुहुन्छ ऐना राखेर अगाडि हेर्ने बेलामा, त्यो प्रायःले गर्छन् पनि जस्तो लाग्दैन मलाई। स्पेसली झन् यो लाइमलाइटमा, यो एउटा मिडिया लाइनमा लागिसकेपछि अरूले के सोचिरहेछ मेरो बारेमा, मेरो धारणा के बनाउँछ मान्छेले, मान्छेको धारणाले आफू बनिरहेको जस्तो पनि भइरहेको हुन्छ कि, तर त्यो त लाइफ त होइन नि त त्यसरी।
बारेमा होइन,
सो तपाईँको किन जुन छ नि, तपाईँको पेसाले गर्दा आएको हो कि तपाईँको लाइफको एक्सपिरियन्सले गर्दाखेरि तपाईँले त्यो किन भन्ने आफूलाई सोध्नुभयो, त्यो कुन पोइन्टमा आयो तपाईँको?
मेरो जीवनको किङ मेकर भनेको मेरो मम्मी हो क्या। मेरो मम्मीले she always wanted me to be as a hero होइन। मेरो मम्मीले जहिले पनि के भन्नु, त जन्मेपछि मलाई चाहिँ बल्ल मेरो जिन्दगी अब खुसी हुन्छ जस्तो मलाई महसुस भएर त्यो अनुहार हेरेर भन्नुभयो। हुन त त्यो बेलाको त्यो व्यथा मेरो मम्मीको कालमा छोरै पाउनुपर्छ है नत्र भन्ने खाले जुन चाहिँ हजुरबुवाहरूको एउटा चलन भनौँ, अनि त्यो सानो उमेर 16-17 वर्षको उमेरमा म जन्मेँ होइन। अहिले त मम्मी र म साथी जस्तो छौँ। त्यो बेलामा मम्मीले जहिले पनि सानैदेखि एउटा प्रेसर हो भने एउटा आशा कि त्यो विश्वासमा परिणत भयो, यसले केही न केही गर्छ जसले चाहिँ मलाई खुसी दिन्छ, यसले जित्नु भनेको म जित्नु भन्ने मम्मीले त्यो बनाइदिनु भयो क्या मलाई। नारीहरूले मेरो जीवनमा यति ठुलो भूमिका खेल्नु भएको छ। म आज मेरो जुन सानो अथवा ठुलो जस्तो रूपमा माने पनि म सानो पनि भन्दिनँ, यो पहिचान एकदम लोभलाग्दो पहिचान हो। जति पनि पहिचान बनेको छ मेरो मम्मी चाहिँ त्यसको शुभारम्भ हो। मेरो मम्मीले जहिले पनि मलाई हिरो बनोस् भन्ने चाहनुहुन्थ्यो। त्यसले मलाई एक किसिमको के निर्देशित गर्यो भने मैले जहिले पनि यस्तो काम गर्नुपर्छ जुन कामले चाहिँ मलाई पृथक बनाओस् र मबाट चाहिँ आएको रेडिएटले अरूलाई पनि उज्यालो बनाओस्। आदर्शवादी बन्नलाई भने होइन, मलाई सानैदेखि यस्तो महसुस हुन्थ्यो। म स्कुलमा हुँदाखेरि पनि ट्राइसाइकल हुन्थ्यो त्यो बेलामा। मेरो इच्छा के हुन्थ्यो भने त्यो ट्राइसाइकलमा ट्राइसाइकल 8-10वटा जोडेर साथीहरू सबैलाई राखेर हिँडौँ भन्ने हुन्थ्यो क्या। त्यसको अर्थ चाहिँ किन हो भने अहिले बुझ्छु म एउटा मात्र ट्राइसाइकलमा हिँड्थेँ भने म खुसी हुन्थेँ, तर मैले सबैलाई राखेर हिँड्ने अरू पनि खुसी हुन्छन् म सँगसँगै भन्ने हुन्थ्यो क्या मलाई। मम्मीले चाहिँ त्यो हालिदिइरहनु भयो। अहिले तपाईँले भन्नुभयो एकान्तमा बसेर तपाईँले सोच्नुभयो होला कि म यो गर्छु भनेर। हो, म एकान्त बनेर म सोचेँ। अब म बोलिराख्दाखेरि धेरैलाई महसुस हुनसक्छ मान्छेले कति धेरै बोल्छ होला र प्रखर वक्ता भयो भन्ने कुरा, तर ठ्याक्कै त्यसको उल्टो हो। म धेरै बोल्दै बोल्दिनँ। म धेरै किन बोल्दिनँ भने म धेरै बोल्न सकौँ भनेर। सफलता यस्तो मिलोस् कि कुनै दिन म हारेँ भने पनि जित आफै आएर भनोस्, माफ गर्नुहोस् ल, बाध्यता थियो।
शब्दमा पावर हुन्छ नि त, शब्दमा धेरै नै पावर हुन्छ नि।
एकदम शब्दमा एकदमै धेरै पावर हुन्छ र तपाईँको साइलेन्ट सिटिङले चाहिँ तपाईँको कन्ट्रोल गर्छ क्या, कुन शब्द कतिखेर निकाल्ने भन्ने कुराको राइट प्लेसिङ चाहिँ साइलेन्सले गर्छ। मौनतारको गहिराइमा ईश्वरको बास हुन्छ भन्ने, आफूभित्रको ईश्वरले चाहिँ मौन, जब तपाईँ मौन बस्नुहुन्छ, जब ऐना हेर्नुहुन्छ, त्यो बेलामा तैँले के गरिरहेछस् अथवा तैँले के गर्नुपर्छ भन्ने कुराको चाहिँ अवगत गराइरहेको हुन्छ। त्यो मानेमा चाहिँ जुन पहिचान मेरो मम्मीले सुरुमा मलाई फिडिङ गरिदिनु भयो, त्यो फिड गरेको पहिचान चाहिँ मैले बाँचिरहेको छु। तर यद्यपि यो मेरो पूर्ण पहिचान होइन, यो मेरो अल्प पहिचान हो। म शरीर, यो साइग्रिसवाला शरीर लिएर मलाई अर्को पहिचान बनाउनु छ अझै पनि, तर यही कर्ममा रहेर म एकैचोटि आएर अब म साइन्टिस्ट बन्छु भनेर म सक्दिनँ, किनभने मेरो बेस नै छैन। तर मेरो बेस
अध्ययन चाहियो, कति चिज चाहियो नि त त्यसमा त, समय चाहियो,
चाहियो, समय चाहियो, अध्ययन चाहियो, अझ निखारिएको भर्जनमा म आउन चाहन्छु।
अब्बल खालको अझै सबै भएको वाला।
एक्ज्याक्टली। त्यस कारणले यदि यो जनरलाइज गर्दाखेरि 8848 सगरमाथाको त्यो चुचुरो हो भने म अहिले 3000मा छु, तर 3000 पुग्नु पनि ठुलो कुरा हो। सगरमाथाको नजिक पनि पुगे हुँदैन, म 3000मा छु जस्तो लाग्छ मलाई। आध्यात्मिक हिसाबले मेरो पहिचान भनेको चाहिँ अलिकति नबुझिएला, तर अहम ब्रह्मासि भन्छ क्या, अर्थात् म नै ईश्वर हुँ, तर म ईश्वर भएको भन्ने चेतना ममा चाहिँ पूर्णकालीन छैन, किनभने त्यो मेरो साधना छैन, अभ्यास छैन। तपाईँसँग मेरो कुरा गर्दा गर्दै टर्म मिलेन, अहिले मेरो अनुहार रातो हुन थाल्ला, कालो हुन थाल्ला, त्यो म ईश्वर भइसकेको अवस्था होइन। ममा पनि अझै मानवीय गुणहरू धेरै छन्, त्यसैले त मलाई नराम्रो लाग्यो। त्यो चाहिँ मेरो रियल पहिचान हो जुन मैले जिउन बाँकी नै छ। तर यो प्रोफेसनल लाइफको पहिचान त्यो चाहिँ मैले मेरो मम्मीले जुन चाहिँ बिउ रोपिदिनु भएको थियो त्यसले चाहिँ मुना पलायो, अलिअलि फुल लाग्यो, अब फल नै बाँकी छ।
मैले एउटा चिज चाहिँ तपाईँको टिपेँ कि धेरैजनालाई थाहा पनि छ होला, किनकि म पनि आफ्नो एउटा मिडियामा लाइनमा लागिरहेको अनि मेरो लाइफ धेरैजनाले हेरिरहेको हुन्छ, हाम्रो आफ्नो एउटा भ्लग पनि चलाइरहेको हुन्छ। तपाईँले एउटा इन्टरभ्यूमा भन्नुभएको छ कि हाम्रो बुवा र आमालाई हामीले साथी बनाउनु मिल्दैन भनेर भन्नुभएको छ कि म पनि आफू एउटा बुवा भइसकेपछि मैले सिक्नु पनि खोजेको चिज कि, किनकि यसमा पनि मैले प्रश्न उठाएँ कि कहिले यिनीहरूको धेरैको उत्तरहरू खोज्नै पर्दो रहेछ कि।
भन्नुहोस् न।
त्यसमा चाहिँ के बुझेँ भने आफू एउटा बुवा भइसकेपछि बुवा भनेको के हो, प्रोभाइड मात्र गर्ने हो कि एउटा फ्यामिलीलाई स्टेबिलिटी लिएर आउनको लागि बन्ने मान्छे हो कि? पहिलाको कुरा गर्ने हो भने फाइनेन्सियल स्टेबिलिटीको कुरा आउँथ्यो, तर अहिलेको जमानामा त खालि फाइनेन्सियल स्टेबिलिटी त होइन, इमोसनल स्टेबिलिटी पनि ल्याउन सक्ने एउटा पुरुष हुनु पर्यो। त्यसमा मैले के सिकेँ भने, के बुझेँ भने मेरो बुवा आमाले मसँग साथी बनेरै सिकाएको चिज सिकेको क्या त्यो बुवा र आमालाई साथी बनाउन मिल्दैन भनेर भन्नुभएको थियो कि, त्यसलाई एकचोटि मलाई एक्सप्लेन गरिदिनुहोस् न।
हामी जुन संस्कारमा हुर्केका छौँ त्यो संस्कारमा चाहिँ मातापितालाई चाहिँ ईश्वरको दर्जामा राखिन्छ। त्यस कारणले त्यो बुवा फिगर भनेको चाहिँ कस्तो हुन्छ हुन त म बुवा बनिसकेको छैन, तर मेरो बुवाप्रतिको धारणा र बुवाले बुवाप्रतिको धारणा, बुवा भनेको चाहिँ मातापिता, यसमा फेरि बुवालाई मात्रै सम्बोधन गरियो नभनौँ, मातापिता अथवा बुवा फिगर भनेको चाहिँ घरको एउटा यस्तो मूली हो जोसँग हामीले अनुशासनको लौरो छ है भनेर अदृश्य रूपमा पनि सोच्नुपर्छ। मान्छे डिसिप्लिन हुनको लागि केही न केही कुराले चाहिँ बाँधिरहेको हुन्छ, चाहे त्यो आध्यात्मिक दृष्टिकोणले होस्, चाहे धार्मिक दृष्टिकोणले होस् वा फादर फिगरले होस्। तपाईँ साथीसँग जस्तो खुल्नुहुन्छ अथवा कहिलेकाहीँ केही कुराहरू बाइपास गर्नुहुन्छ, केही कुराहरू तपाईँले चाहिँ अनदेखा गरिदिनुहुन्छ। बुवासँगको सम्बन्धमा हामीसँग साथीहरू अल्पकालीन वा दीर्घकालीन धेरै साथीहरू हुन्छन्। स्कुल पढ्ने साथीहरू बरु दिनदिनै नभेटोस्, वर्षौँ 10-20 वर्षौँ नभेटौँ, अहिले पनि मेसेज गर्दा फोन गर्दा ओ यार के छ भन्दाखेरि राम्रो रेस्पोन्स आउँछ। यसपालि चाहिँ ट्रान्जिट पारेर भए पनि भेट्न आएनस् भने तेरो सौरभ भन्ने साथी पनि थियो है भनेर तैँले बिर्सिदिए हुन्छ भनेर थर्काएपछि मैले नेपालबाट फर्किँदा कतारको ट्रान्जिट पारेको थिएँ। व्यावसायिक क्षेत्रमा लागेको होस् वा अलि पछिल्लो समयमा साथी बनेकाहरू सातै दिनै भेटिरहेको हुन्छ, ह्याङआउट गरिरहेको हुन्छ, लाग्छ यो नै क्या मिल्ने साथी जस्तो लाग्छ, तर एकदम नै डिसअपियर भइदिन्छ र उसँग पर गए पनि फरक पर्दैन अथवा नभेटे पनि फरक पर्दैन, हाई हेलो गर्नै पर्दैन, ठिकै छ। धेरै प्रकारका मित्र हुन्छन्, तर बुबा आमा भनेको एक प्रकारको मात्रै हुन्छ। यसको अर्को अर्थ नलागोस् फेरि। बुबा आमासँगको सम्बन्धमा चाहिँ साथी बनाउनु हुँदैन भनेको बुवा आमालाई पर राखौँ भन्ने होइन। यसको आशय भनेको चाहिँ बुवा आमाप्रति सद्भाव राख्नु पर्यो। छोराछोरीको सबै कुरा थाहा हुन्छ। हामीलाई चाहिँ कस्तो लाग्छ भने मेरो बुवाले त के जान्नु भएको छैन, हामी अब कहाँ एजमा पुगिसक्यौँ भन्ने होला। अविवाहित हुँदाखेरि आफ्नो प्रेमिकासँग यसो छलेर जाँदाखेरि मेरो बुवा आमाले थाहा पाउनुहुन्न जस्तो लाग्छ, किनभने उहाँ पनि त्यो उमेर पार गरेर आइसक्यो, सबै थाहा हुन्छ लगभग। तर कोही के के कुराहरू बुवा आमाले अनदेखा गरिदिनुहुन्छ ताकि छोराछोरीलाई पनि कम्फर्टेबल होस् भनेर। यो मलाई लाग्ने मात्रै होइन, वास्तविकता पनि के हो भने हाम्रो संस्कारमा गुरु, बुवा आमा र ईश्वरलाई समान्तर रेखामा राखिन्छ। त्यस कारणले एकदम आदर भावले हेर्नुपर्छ र यसको अर्थ मैत्री भाव पनि राख्नु पर्यो। जस्तै हजुरको छोरीसँगको हजुर इक्वेसन हामीले भिडियोमा देख्दाखेरि कस्तो मजाको लाग्छ, त्योभन्दा प्रगाढ भाव त तपाईँको छोरीसँग तपाईँको होला। मैले जे जेको सपनाहरू बाँच्न पाइनँ, म मेरो छोरीलाई चाहिँ त्यो सपनाहरू दिलाउँछु भन्ने तपाईँमा चाहना अहिले भइसकेको छ। त्यस कारणले म मेरो छोरीलाई सकेसम्म प्रेम दिन्छु नि, सकेसम्म दिन्छु नि भन्ने अहिले चाहना छ।
मैले के रियलाइज गरेँ भने बुवा भन्ने एउटा टाइटल न हो, म सानो छँदा मेरो ममको म छोरा थिएँ, त्यो नि टाइटल नै थियो। साथी भनेर जब चिनाइयो त्यो साथीको लागि पनि म एउटा साथी त एउटा टाइटल न हो। अहिले पनि आएर बुवा भनेर जुन नाम मका एउटा टाइटल आएको छ त्यो नि टाइटल नै रहेछ। तर यो सबै टाइटल मुकुट भन्छ नि, हरेक दिन हामी हरेक क्षणमा मुकुट फरक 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 लगाउनु पर्दो रहेछ कि, तर भित्रीको त्यो त एकै हो नि,
एकै हो, जति बोक्रा निकाल्दै गयो भित्रको गुदी एकै भने जस्तो
एउटै कुरा हो, एउटै हो। मैले मेरो छोरीलाई म मेरो भयभरको माया दिन्छु भनेर तपाईँले जसरी निकाल्नु भयो नि, त्यो माया चिन्नको लागि पनि मैले आफूलाई माया गर्न जान्नुपर्ने रहेछ कि।
पर्छ।
अब म एउटा प्यारेन्ट भएर मैले तपाईँलाई सिकाउन खोजेको होइन, तपाईँलाई मैले मेरो एक्सपिरियन्समा त बताउन खोजेको, धेरैजनालाई मैले भन्नु पनि पाएको छुइनँ होला। जब मैले आफूलाई बुझ्छु र मैले मेरो आफ्नो इमोसनलाई बुझ्छु नि, तब मात्र मैले अरूलाई बुझ्न सक्छु। तपाईँले गर्ने पनि त्यही नै हो।
हो,
तपाईँ एउटा स्टोरी टेलर साथसाथै स्टोरी नरेटर पनि हुनुहुन्छ। सो डिफ्रेन्ट टर्म हो, जुन एउटा डिफ्रेन्ट टर्म हो दुइटै चाहिँ, because अब स्टोरी टेलिङमा पनि मलाई क्वेसन गर्नु मन थियो।
डिफ्रेन्ट टर्म हो तर एकदम मजाले भन्नु। हो हो,
सो अघिको कुरामा मैले तपाईँको आन्सर भेटाइसकेँ, फ्रेन्ड भने कसरी गर्ने भनेर, तपाईँ सही म गलत भनेर मैले यो कुरा निकालेको।
होइन, आफ्नो आफ्नो ओपिनियन।
एकदमै एकदमै। एउटा स्टोरी टेलर भने चाहिँ के रहेछ?
तपाईँले कस्तो राम्रो टर्म निकाल्नुभयो। न्यारेटर र टेलर चाहिँ एकदम फरक कुरा हो। कथावाचक र कथाकार फरक कुरा हो। कथावाचकले चाहिँ कथामा भएको इभेन्टहरू चाहिँ न्यारेट गर्ने मात्रै हो। तपाईँको जस्तो कथा छ त्यसलाई आवाज दिने मात्रै हो। मलाई स्टोरी न्यारेटर भन्दा त्यति मजा लाग्छ, स्टोरी टेलर भन्दा किन रमाइलो लाग्छ भने कथाको चरित्र कस्तो छ र त्यो चरित्रको पात्रलाई मैले कहाँ राख्ने, कथालाई इन्डिङबाट सुरु गर्ने कि सुरुवातलाई चाहिँ इन्डिङमा लिएर राख्ने, कुन परिवेशमा कुन कालखण्डमा, कहिलेकाहीँ मेरो लफ्जहरू पनि परिवर्तन हुन्छ क्या। भिडियो स्टोरीमा आफै पनि पर्फर्म गरेर जान्छु एउटा एक्टर जस्तो। कथालाई चाहिँ कसरी कहाँ कुन परिवेशमा कुन टाइम जोनमा लिएर जाने त्यो सबै कन्ट्रोल राख्ने मान्छे चाहिँ अथवा पात्र चाहिँ कथाकार अथवा स्टोरी टेलर। जस्तै मुभीको डिरेक्टर पनि स्टोरी टेलर हो।
स्टोरी टेलर हो।
तर जुन मुभीमा चाहिँ पछि कहिलेकाहीँ कुनै कुनै मुभीमा हामी अमिताभ बच्चन बोलिरहेको हुन्छौँ, is not story teller. त्यस कारणले मलाई चाहिँ स्टोरी टेलर हुनु म प्रयासरत छु। म कथावाचक भएर धेरैले मन पराउनुहुन्छ, मेरो आवाज कस्तो राम्रो छ, स्लिपिङ पिल भन्नुहुन्छ, तर त्योभन्दा राम्रो चाहिँ तपाईँले बोलेको विषयवस्तु चाहिँ क्या मन पर्यो भन्नुहुन्छ चाहिँ मलाई चाहिँ त्यो चाहिँ हुन्छ नि मिठो खाना खाए जस्तो मेरो लागि।
कथा चाहिँ तपाईँले कसरी चुन्नुहुन्छ?
मेरो तिनवटा खाले कथाहरू छ। एउटा साइकलसँग मनका कथा भन्ने कथा छ, जसमा चाहिँ भन्न नसकेको कथाहरू मान्छेहरूले चाहिँ पठाउनुहुन्छ र त्यसलाई रिराइट गर्छु म। उदाहरणको लागि मैले भैँसीपाटीमा भएको एउटा नायकको कथा भन्यो भने ऊ आयुष्मान हो क्या भन्ने पत्ता लाग्छ, त्यसको ठाउँमा म परिवेश नै परिवर्तन गरिदिन्छु। गोपनीयताको लागि नामहरू भन्दिनँ, सँगसँगै एसोसिएट भएको इन्स्टिट्युसनहरूको नाम पनि म सबै परिवर्तन गरेर त्यो कथा चाहिँ एउटा प्रतिनिधि कथाको रूपमा लिएर आउँछु। साइकलसँग मनका कथा भनेको चाहिँ लगभग 3-4 हजारवटा कथा पब्लिस छ। त्यो चाहिँ अडियन्सको कथा मैले मेरो आवाजबाट रिस्ट्रक्चर गरेर भन्ने। तर मैले लेखेका नोभलहरूमा चाहिँ म आफै पात्र भएर बाँच्छु। मैले चाहिँ एउटा मेरो कलेज लाइफको पनि भनेको छु र मैले अर्को चाहिँ मेरो सङ्घर्षका दिनहरूमा म यस्तोसम्म हतोत्साही भएको थिएँ, तर त्यो हतोत्साह नै जिन्दगीको अन्त्य होइन है, किनभने नौलो सुरुवात पनि हुन्छ। जिन्दगीमा चाहिँ अँध्यारो आयो भने उज्यालो पनि छ है भन्ने कुराको चाहिँ सन्देश दिन खाले त्यस्तो मोटिभेसनल स्टोरी पनि छ। रिसाउँदा फकाउने र गल्ती हुँदा सम्झाउने मान्छेको धेरै महत्त्व हुन्छ जिन्दगीमा, किनकि रिस आवेगमा उठ्न सक्छ र गल्ती अन्जानमा पनि हुन सक्छ। र अर्को LGBTQI कम्युनिटीको लागि पनि म आफै पात्र भएर पनि एउटा स्टोरी छ जुन यथार्थपरक कथा छ। समाजमा घटेका धेरै त्यस्ता घटनाहरू छन् जुन प्रेम कथाहरू मात्रै होइन, किनकि प्रेम रस त सबैलाई मनपर्छ नि, सुन्नु मनपर्छ, तर मैले चाहिँ एउटा फ्लेभर के हाल्छु भने प्रेम रसमा पनि अन्तिममा चाहिँ मोरल ह्युमन भ्यालुज के राख्छु कि। त्यो भयो भने आमाहरूले पहिला औषधि खुवाउँदाखेरि तितो औषधि खाँदैन भनेर पहिला के के मिलाएर गुलियो खुवाएर औषधि खुवाइदिनुहुन्छ नि, म चाहिँ त्यस्तै त्यस्तै गर्न खोज्छु, त्यसरी गर्छु।
ए त्यो जरुरी पनि छ जस्तो लाग्छ मलाई। निहालेर हेर्नु पर्दाखेरि स्टोरिजहरू बाहिर निस्किँदाखेरि मलाई तपाईँको कथा मैले सबभन्दा पहिला याद गरेको भनेको अधुरो प्रेम
अनि पछि मात्र याद गरेँ अनन्याको प्रोफाइलमा नयाँ अप्सन थपिएको रहेछ, एड एज अ फ्रेन्ड। उसले मलाई अनफ्रेन्ड गरिसकेको रहेछिन्। बर्थडे उसको थियो, गिफ्ट मैले पाएँ। ओहो, thank you so much, तपाईँले सुन्नुभएको छ।
होइन, कथा पनि सुने, तर एट the same time मैले के सोचेँ भने मान्छेलाई जुन मनको एउटा पेन, एउटा सफरिङ भन्ने हुन्छ नि, त्यो कस्तो छिटो रिलेट हुन सक्ने रहेछ क्या मान्छेलाई।
हो नि,
तर एट the same time सफरिङलाई relate नगरौँ, कम्पेयर नगरौँ।
कम्पेयर नगरौँ,
पेन सही हो, सबैलाई हुन्छ पेन भन्ने, सफरिङ चाहिँ चोइस हो भन्छ कि फेरि खाने भन्ने कुरा, त्यसले मलाई कति खान दिने भन्ने पनि एउटा आफ्नो एउटा कन्ट्रोलमा हुन्छ भन्छ रहेछ कि।
कतिसम्म आफूलाई खाने भन्ने कुरा,
सो मैले त्यसैले सफरिङ कहिले पनि कम्पेयर नगरौँ भनेर चाहिँ म भन्छु कि।
एकदम ब्युटिफुल।
अधुरो प्रेम त सुने, तपाईँले एउटा मुभी पनि बनाउँदै हुनुहुन्छ होइन, very much expecting good things, तर एट the same time मैले चाहिँ तपाईँलाई के सोध्न खोजेको भने त्यसलाई कतिको प्रचार गर्न सक्छौँ खुसीलाई चाहिँ।
हजुर हजुर।
भनौँ न एउटा कथा तपाईँले आफैले रचेको कथामा चाहिँ ह्याप्पी एन्डिङ्स भनेर हुन्छ नि त, त्यो ह्याप्पी एन्डिङ्स कतिको बिक्न सक्छ भनेर कि।
पहिलो कुरा I don't sell stories. उदाहरणको लागि सबैभन्दा धेरै हेरिने कन्टेन्ट भनेको कन्ट्रोभर्सियल हो। ओहो साइग्रेसले त त्यसमा मुख छाडेछ भन्यो भने कति मान्छेले हेर्ला क्या, के भनेछ साइग्रेसले भनेर पनि हेर्ने इच्छा हुन्छ नि त मान्छेलाई, गाली गरौँ है भनेर पनि छिर्ने हुन्छ नि।
सही कुरा।
त्यो बेलामा मैले कन्टेन्ट त्यसरी बिकाउनु पनि सक्छु, तर I never chose त्यस्तो टाइपको कन्टेन्ट। स्टोरी चाहिँ मैले यथार्थपरक कथा किन भन्छु भने जस्तो मलाई पठाउनुहुन्छ, तपाईँको वार्डरोबमा coat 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 धेरै छ एकदम फर्मल्ली, तर तपाईँको टी सर्ट ग्रन्ज जिन्सहरू पनि धेरैवटा छ अरे क्या, तर तादादमा देख्दाखेरि कोट धेरै देखा जस्तै हो, स्याड स्टोरी देखा जस्तै हो। उल्लेखनीय अनुपातमा मेरो ह्याप्पी इन्डिङ स्टोरीहरू पनि छ क्या, एकदमै धेरै छ।
छैन है।
सो ह्याप्पी इन्डिङमा चाहिँ मान्छेहरू एकदम खुसी, वाह कस्तो ह्याप्पी इन्डिङ भन्छ। अनि मलाई चाहिँ के गर्नु छ भने फेब्रिकेसन गर्नु छैन, खुसी भएको कथा कम पठाउनुहुन्छ खास चाहिँ। मेरो लोकसेवामा नाम निस्केपछि ऊ आफ्नो दुनियाँमा रमाउँछ क्या, उसले कथा भनिराख्दैन। तर लोकसेवामा 5 चोटि प्रयास गर्दा पनि नाम निस्केन र अन्तिममा विकल्प भनेको विदेश जानु नै पर्यो भन्दाखेरि उसलाई मनमा चोट हुन्छ र सँगैको साथी लोकसेवामा नाम निकालेर अफिसर भइसकेको हुन्छ, त्यो चोटले चाहिँ उसले बल्ल कथा पठाउने हो। त्यस कारणले मेरो वार्डरोबमा आएका ती चोटका कोटहरू धेरै भएका हुन्, तर यद्यपि मसँग ती क्याजुअल जिन्सहरू पनि छन्।
तर भनिन्छ मान्छेलाई सुख बुझ्नको लागि दुःख बुझ्नै पर्यो, दुःख भोग्नै पर्छ।
पर्छ मलाई चोटहरू यति धेरै हानिसकेको छ नि, यति ठुलो ठुलो पत्थरले हानिसकेको छ, मलाई शान्ति नै इँटाले हाने दुख्दैन जस्तो भइसकेको छ मलाई। मलाई आफैलाई भोगेको कुरा पनि मैले कथामा भन्न पाएँ। र अर्को कुरा तपाईँले यस्तो मिठो भन्नुभयो कि मान्छेले अरूलाई परेको दुःख सम्झेर आफूले त्यसमा भोग्यो भने, मैले 50 वर्ष पुगिसक्नु भएको एकजना हाम्रो मभन्दा सिनियरको बाट सिकेँ भने मेरो जीवनको अझै 20 वर्ष मैले जोगाउन सकेँ नि, होइन?
एकदम सही कुरा, एकदम सही कुरा।
त्यस कारणले म त्यसरी लिन्छु।
त्यो भनिन्छ पनि आध्यात्मिक एउटा सर्टन प्रवचनमा सुनेको हो कि जिन्दगी भने लामो छ र त्यत्तिकै छोटो पनि छ भन्छ कि।
हजुर,
आध्यात्मिक रूपमा पनि भनौँ न, एउटा हामीले ह्युमनको एउटा फर्म लिएर जुन आएका छौँ, अनि त्यसमा के पनि भनिन्छ भने हाम्रो कर्म र हामीले सिक्नुपर्ने जति, हाम्रो इन्ट्रेस्ट भएको जति त्यो चिजहरू हामीले भोगेर सिक्छौँ सिक्छौँ रे कि त्यसबाट बाहेक पनि अरू चिजहरू कति छन् नि त इन्फर्मेसन, त्यो सिक्नुको लागि आफूले भोगाएर, अघि मैले जुन दोस्रो भनेको थिएँ नि, जुन चाहिँ अरूले भोगेको गरेर सिक्ने, त्यो पनि एकदमै इम्पोर्टेन्ट रहेछ कि।
यसमा म थोरै जोडेँ है। प्रारब्ध भन्छ कि, प्रारब्ध भनेको चाहिँ हजुरको पहिलो जन्ममा तपाईँले गरेको कर्म, त्यसको फल भोग्नै बाँकी भएको। जस्तो कहिले काहीँ लाग्छ मैले डिजर्भै गर्दिनँ, यो किन पाइरहेको छु भन्ने हुन्छ नि, त्यो तपाईँलाई थाहा नभएको मात्रै तपाईँ डिजर्भ गर्नुहुन्छ, चाहे त्यो राम्रो होस् चाहे नराम्रो,
सही कुरा।
किन तपाईँको पहिला कर्ममा त्यसको बाँकी नै थियो फल, त्यो अनुरूप पनि आफूले भोग्न पर्छ। अर्को एउटा दिमागमा चाहिँ के रहनुपर्छ भने यो मैले मेरो कर्मको फल भोगिरहेको छु भनेर मात्र छोड्न हुँदैन। मैले हिजोको फल त आज भोगिरहेको, तर भोलिको लागि चाहिँ मैले आज चाहिँ सेक्योर गर्नुपर्छ अथवा आज चाहिँ मैले सत्कर्म गर्नुपर्छ ताकि मेरो कर्म नाशहरू होस्। जब युद्ध हुन लाग्यो महाभारतको, अर्जुन त धनुर्धारी, सबैभन्दा श्रेष्ठ चाहिँ वेपन चलाउने भने जस्तो यस्तो ठुलो धनुर्धारी, कन्फिडेन्ट यति छ कि मैले जुन निशाना मैले ताकेँ त्यो लाग्छ नै। तर जब युद्ध मैदानमा पुगिसके पछाडि अर्जुनले आफ्नो अस्त्र बिसाउनु भयो, डरायो, मेरो गुरु, मेरो ठुलोबा, मेरो काका, मेरो दाई, मेरो भाइ, म कसरी हतियार चलाउँ, म सक्दिनँ। श्रीकृष्णले के प्रण गर्नुभएको थियो भने महाभारत युद्धमा चाहिँ म हतियार चलाउँदिनँ, सारथी मात्रै हुनुहुन्थ्यो। सम्झाउनु भयो भगवान् श्रीकृष्णले, तिमीलाई लाग्छ तिमीले आफ्नो काका ठुलोबा मार्दैछौ? अर्जुनले अह म मार्न सक्दिनँ, तिमी मार्दैनौ भने बरु म मार्छु भनेर रथ उचाल्नु होइन, त्यस्तो पाप नगर्नुहोस्, हजुरले पाप गर्नु मेरो कारणले हुन्छ, नगर्नु भनेपछि भगवान्ले विश्वरूप देखाउनु भयो, तिमीले के मार्छौ हेर, यो सबै कुरा तय भइसकेको छ, तिमीले पो मलाई अहिले चिन्यो यो शरीरमा आएर, तर तिम्रो र मेरो सम्बन्ध भनेको त परापूर्व कति कति चाहिँ जन्मदेखि छ। हजुरले भने जस्तै जिन्दगी लामो छ, यद्यपि जिन्दगी छोटो पनि छ, तर अर्जुनले भोग्ने त्यो कालखण्ड त त्यति मात्रै हो नि त।
छोटो पनि।
उसको जुन जर्नी छ नि त्यो आत्मादेखि परमात्मासँगको जर्नी धेरै लामो छ क्या। तसर्थ हामीले जिन्दगीमा के के भोगिरहेका छौँ नि त्यो सबै भोगहरू चाहिँ हाम्रो एक त प्रारब्ध पनि हो, आज यो गरेको कर्मको भोलि प्रतिफल पनि हो। यो भिडियो भोलि आउला नआउला, तर कहीँ न कहीँ स्टोरेज हुन्छ, यो बोलेका संवादहरू कहीँ न कहीँ स्टोरेज हुन्छ, त्यो प्रतिफल हो, भोलि आउँछ आउँछ त्यो। त्यस कारणले तपाईँले भने जस्तै एक त भोगेर सिक्ने हो, अर्को अरूले भोगेको कुरा सिक्ने हो। त्यसो भयो भने चाहिँ जिन्दगी अलिकति सुखमय हुन्छ जस्तो मलाई लाग्छ।
सुखमय पनि हुन्छ र चाँडो सिकिन्छ पनि धेरैवटा चिज। मलाई मन परेको कुरा पनि तपाईँले आफ्नै एउटा एक्सपिरियन्सको बारेमा भन्नुभयो नि, त्यो ट्राइसाइकल जिन्दगीमा धेरै अगाडि बढ्नुको लागि अरूलाई पनि अगाडि बढाउनुपर्छ। सो त्यो इक्जाम्पल मलाई एकदमै मन परेको। अनि त्यस्तै खालको धेरैवटा सक्सेस स्टोरिज भएको कारणले गर्दाखेरि पनि मलाई I think तपाईँको पनि फ्युचर धेरै अगाडि जान्छ।
तपाईँको प्रेम र यो प्रार्थना लागोस् है,
होइन, डेफिनेटली यस्तो पनि हो कि एकअर्कालाई सहयोग पनि गर्न जान्नुपर्छ। कर्ममा तपाईँले जसरी कामको कुरा गर्नुभयो नि, मलाई लाग्छ शब्द पनि फर्केर नै आउँछ कि शब्दको त तपाईँ झन् मलाई मेरो आँखामा भगवान् हुनुहुन्छ, जसरी तपाईँले बुन्न सक्नुहुन्छ शब्दलाई।
त्यसो अप्ठ्यारो बनाइदिनु भयो होइन।
लजाउनु पर्दैन त्यो कुरामा।
किनभने अब हामी कर्मशील भएको त सँगैसँगै त्यस्तै समयमा होला, तर स्थापित अथवा पहिचानको आधारमा मभन्दा धेरै अगाडि तपाईँ पहिचानमा हुनुभएको, अब त्यस्तो पहिचानमा आइसकेको एउटा व्यक्तिले त्यसरी प्रशंसा अथवा अगाडि बढ्नुपर्छ है भनेर प्रोत्साहनको शब्द बोल्दाखेरि राम्रै लाग्छ, रमाइलो लाग्छ।
जस्तो भए पनि तपाईँले जे गर्नुहुन्छ एउटै फिल्डमै हो, हामी एउटै ठाउँमै पर्छौँ।
हामी ठोक्किने एउटै एउटै कर्मक्षेत्रमै छौँ।
स्टेज जानुभन्दा अगाडि अफकोर्स तपाईँले धरती छुनुहुन्छ त्यो पनि भन्नुभएको छ, तर एट the same time 11 सेकेन्डको तपाईँलाई स्टेज फियर हुन्छ भनेर भन्नुभएको थियो
आहा, ओहो, कस्तो कसैले पनि नकोटाएको कुराहरू त भने त्यो भनाइ पनि छ, जो मान्छेले आफ्नो अडियन्सलाई कम आकलन गर्छ त्यो मान्छेको प्रगति एकदम ढिलो हुन्छ।
कि 11 सेकेन्ड किन?
हुन त हुन्छ तर ढिलो हुन्छ। जहिले पनि के बुझ्नुपर्छ भने मलाई हेरिरहनु भएको दर्शक र श्रोताहरू मभन्दा जान्ने हुनुपर्छ। हामीले बोल्दाखेरि भाषा केही पनि होइन पनि भन्छ, तर भाषा धेरै कुरा पनि हो फेरि है। 2060-61 सालको कुरा हो यो कुरा मैले बुझेको चाहिँ। हामी माझ हुनुहुन्छ फलानु सङ्गठनको अध्यक्षज्यू भन्यो भने ताली बजाइरहन्छ, तर भाषा विज्ञ यदि त्यहाँ रहेछ भने त्यो जस्तो डिजास्टर केही होइन। अध्यक्ष भनेको चाहिँ अनस्किल्ड हो क्या, अध्यक्षज्यू हो खास। त्यस कारणले हामी के सोच्छौँ भने मैले जे बोल्दै हुन्छ भन्ने सोच्छौँ।
ए
त्यो बेलामा डिजिटलाइजेसन थिएन, अहिले त त्यो डिजिटल जान्छ। अनि हामी माझ हुनुहुन्छ वा म्यागजिनको अध्यक्षज्यू चारु सड्डा भनौँ हामी।
अनस्किल।
चारु कसरी अनस्किल्ड भयो नि होला। सो यस्ता कुराहरू चाहिँ याद गर्नुपर्छ। अनि म जहिले पनि के गर्छु, मलाई मात्रै हेर्न भनेर हजारौँ 4 घन्टा कुरेर बस्नु भएको हुन्छ। धनगढीमा 3 बजेको सो थियो, 8 बजे मान्छेहरू आएर बस्नु भएको, म तल झर्नै नसके। त्यस्तो मान्छेहरू मलाई हेर्न भनेर आउनु भएको छ। मैले अनुहार मात्र देखाएर ल है भनेर गएँ भने म कुनै सुपरस्टार होइन, तर मैले मेरो हृदयमा चाहिँ के राखेको छु भने उहाँहरूसँग मैले भेटिसकेपछि केही न केही घर लिएर जाने कुरा चाहिँ दिएर जानुपर्छ। मैले उहाँहरूले मलाई दिनुभएको उपहार भनेको उहाँहरूको उपस्थिति हो, उहाँहरूलाई मैले दिने उपहार भनेको चाहिँ मैले सिकेको अनुभूति हो।
प्रेसर भयो नि त त्यो त आफूलाई।
त्यो लिनु पऱ्यो। जस्तै हजुर अभिनेता हुनुहुन्छ, दर्शकले मेरो मुभी हेरिसके पछाडि आहा आज म आयुष्मानको फ्यान थिएँ मुभी हेरेँ भने त्यो मुभी एक हप्ताभन्दा बढी टिक्दैन। तर दर्शकले मुभी हेऱ्यो म आयुष्मानको फ्यान थिएँ तर आजबाट म उसको यति ठुलो प्रशंसक भएँ कि उसले यस्तो ज्ञानवर्धक चलचित्र अभिनयमा त यस्तो जीवन्त अभिनय गर्यो भन्दाखेरि तपाईँको कर्मप्रतिको न्याय भयो। त्यो प्रेसर पनि त हो नि। म आयुष्मान किन छु भने म यही कारणले छु, त्यस कारण म साइग्रेस किन छु भने मलाई माया गर्नुहुन्छ भने मैले त त्यो अनुसार निखार्नु पऱ्यो नि त।
भन्नाले तपाईँले आफूलाई चिन्नु भएको पनि तपाईँको कर्मले नै मात्रै चिन्नु भएको हो कि?
म व्यक्तिगत रूपमा पनि यस्तै छु, किनभने रिलमा र रियलमा मेरो बोल्ने शैली पनि यही हो।
यही हो।
त्यस कारणले अब म चाहिँ के चाहन्छु भने मलाई मान्छेहरूले चाहिँ स्क्रिनमा देखेर आइडलाइज नगरोस्।
त्यसैले त तपाईँको भिडियोजहरूमा पनि त खासै भिडियोज हुँदैन नि, अडियो मात्रै हुन्छ नि त।
हजुर,
मैले पनि आफ्नो एउटा अध्ययन गरेको अनुसारमा मान्छेले रियालिटी जुन भन्छ त्यो हाम्रो 5वटा सेन्सेसले नै बनाउने हो क्या, होइन त?
एकदम मिठो।
तपाईँले एउटा सेन्सलाई मात्र चलाइकन तपाईँको कन्ट्रोल हो, तर एट the same time जसले सुनिराख्नु भएको छ उहाँले अरू सेन्सेसलाई चाहिँ एकछिन चुप लाग, तिम्रो काम छैन अहिले, कान मात्र चाहिन्छ मलाई भनेर
मैले पहाड फुटाएँ जस्तो लाग्छ कि हामी एकदम प्रशंसाको पुल बाँधिरहेको छौँ। मान्छेको मुहार केले गर्दा राम्रो? किन अहिलेको जमानामा सबभन्दा गाह्रो काम के हो?
अटेन्सन दिनु।
धैर्य गरेर सुन्नु। कोही पनि मान्छेलाई अरू कति बोले आयो भन्ने हुन्छ होइन, आफूलाई कति छिटो एन्सर दिन पाऊँ भन्ने हुन्छ। त्यो समयमा मानिसले 3 घन्टा 4 घन्टाको स्टोरी नन स्टप एड आए पनि एड पनि सुनेर बसेको छ भनेपछि त त्यो पनि अन्याय चाहिँ होइन जस्तो लाग्छ कि अरू सेन्सलाई एकछिन आराम गर है, मुखलाई अलिकति आराम देऊ, कानलाई दुःख देऊ भन्नु पनि अन्याय होइन जस्तो लाग्छ मलाई चाहिँ।
एकदम सही कुरा, एकदम सही कुरा। हरेक चिजको धारणा छिटो छिटो बनाउनु पर्ने पनि कारण हाम्रो लाइफस्टाइलले त हो नि। हामी अहिले अटेन्सन एकदम डिप्राइभ छौँ, जतिखेर पनि फोनमा बसिसकेपछि हरेक 15 सेकेन्डको कन्टेन्टले गर्दाखेरि तपाईँले भने अहिले नि 3 घन्टाको कन्टेन्ट हेर्ने हामीसँग पेसेन्स पनि छैन।
ओहो
तर किनकि तपाईँ पनि आर्ट फिल्डमा हुनुहुन्छ, तपाईँले रच्ने बेलामा होस् या नरेट गरिरहेको बेलामा भनौँ न, रच्ने भन्नाले आफैले लेखिरहेको एउटा स्टोरीमा त्यो तपाईँले फ्लो भनेर पनि एकचोटि कुरा निकाल्नु भएको छ कि जहाँ कि तपाईँले आफ्नो खाना पनि खान बिर्सिनुहुन्छ भनेर भन्नुभएको छ।
हो,
त्यो अहिले मान्छेलाई एक्सपिरियन्स सायद कमै हुन्छ होला, अनि क्रिएटिभ फिल्डमा मात्र हुने चिज होइन त्यो। मेरो ममलाई पनि देखेको छु, ब्याङ्कमा हुनुहुन्थ्यो, उहाँको एउटा सर्टन टाइम हुन्थ्यो कि काम गरिरहेको बेलामा मैले बोलाउँदाखेरि बोल्दाखेरि पनि उहाँको बिजनेसवाला आन्सर आइदिन्थ्यो कि, भन्नाले उहाँ एउटा फ्लोमा हुनुहुन्छ।
एकदम सही।
त्यो फ्लो स्टेट खास सबैमा छ। त्यही अटेन्सन डिप्राइभ भएपछि हराएको हो जस्तो लाग्छ क्या मलाई। सो त्यो अटेन्सन फर्काउनको लागि त्यो अवेरनेस मान्छेलाई म रोगी हो भनेर भन्ने होइन कि, त्यो फेरि गलत अर्थ लाग्छ। यो रोगको औषधि के हो त? औषधि भन्ने बित्तिकै हामीलाई दिमागमा आउँछ सिटामोल, एन्टिबायोटिक, यिनीहरू आउँछ नि त। त्यो होइन। मैले किन यो अगाडि लिएर आएँ भने एउटा इन्फ्लुएन्सको कुरा आयो कि मेरो एउटा सर्टेन मान्छेहरूले चिन्नुहुन्छ भनेर आउनु भन्नुभएको छ नि। अनि अहिले तपाईँको पनि कत्रो फलोइङ छ, त्यो फलोइङमा तपाईँले ल्याउनु हुने एउटा सर्टेन इन्फ्लुएन्स हुन्छ कि तपाईँको इन्फ्लुएन्स, त्यो इन्फ्लुएन्समा तपाईँले लिएर आउनु भएको सिकाइ के हो? मान्छेलाई हामी बहिरहेछौँ, एकदमै धेरै बहिरहेछौँ, तर मलाई रमाइलो लागेको कुरा के हो भने तपाईँले त्यो फ्लोमै लगेर चाहिँ सिकाइराख्नु भएको छ क्या।
धन्यवाद। म चाहिँ हरेक कथामा मानवीय मूल्य भन्छ कि सत्य, धर्म, शान्ति, प्रेम र अहिंसा, यो पाँचवटा गुण भयो भने चाहिँ जस्तै खुर्सानीमा चाहिँ पिरो भएन भने राम्रो खुर्सानी रहन्छ भन्छ। खुर्सानीको धर्म पिरो हुनु हो, उसले ऊ पिरो हुनैपर्छ। मान्छेको पनि धर्म छ त्यो भनेको सत्य क्लियर हुनु पऱ्यो क्या। 19 पनि हुनु भएन, 21 पनि हुनु भएन, 20को 20 मेरो प्रिन्सिपल हो त्यो। धर्म भनेको चाहिँ तपाईँको कर्म, तपाईँले के गर्नुपर्ने तपाईँको धर्म, त्यो कर्म चाहिँ शान्ति, प्रेम र अहिंसा। अहिंसा भनेको कुट्नु मात्रै हिंसा गर्नु होइन, मन, वचन र कर्मले कसैलाई चोट नपुर्याउनु चाहिँ अहिंसा हो। तपाईँलाई मैले पिट्दिनँ तर मनमा नै चाहिँ यसको सत्यानाश भइदिनु हुन्थ्यो भनिरहेको छु भने त्यो पनि हिंसा गरिरहेको छु। मेरो त बोली नै छुच्चो छ, म त मनको सफा भनेर जे पायो बोल्न पाइँदैन क्या। अधिकांशले भनिरहन्छ मेरो त बोली नै छुच्चो छ तर मनको सफा छु भनेर हुन्छ क्या, त्यो पाइँदैन। 6 इन्चको जिब्रोमा 6 फिटको मान्छे ढलाउन सक्ने ताकत हुन्छ क्या, त्यो पाइँदैन। त्यो वचनको चोट लाउनु पनि पाइँदैन खास। म चाहिँ त्यो मान्छे। त्यस कारणले यो पाँचवटा मानवीय मूल्य चाहिँ मैले कथामा हालिदिन्छु ताकि मान्छेलाई तपाईँले भन्नुभयो नि औषधि, त्यो औषधि अथवा त्यो रेमेडी चाहिँ मैले यसरी चाहिँ कथाको मार्फतबाट दिने प्रयास गर्छु। तर दिग्भ्रमित बनाउने चाहिँ होइन। जस्तै तपाईँमा राम्रो कलाकारिता छ भने त्यसलाई तपाईँ राम्रो हुन्छ है कलाकारिता भनेर कन्टिन्युस रिमाइन्डर दिने एउटा रिमाइन्डर मात्रै हो। म फेरि पनि एकदम साधारण तरिका सिम्प्लिफाई, हामी म्याथमा सिम्प्लिफाई गर भन्छ नि, सरलीकरण गर, त्यसरी भनिदिन्छु। म एकदमै साधारण मान्छे हो, तर मैले साधारण कुरै गरेको कामले नै त्यसको आधारमा असाधारण माया दिनुभएको भएर म असाधारण देखिया मात्रै हो, काम मैले साधारण गरे मात्रै खास।
तपाईँले भन्नुभएको, तपाईँले बोल्ने बेलामा पनि मलाई त्यो सुन्नु सुन्नु लाग्ने कि, तर एट the same time म तपाईँले भन्नुभएकै कुरामा चाहिँ मलाई लागेको एउटा सर्टेन क्वेसन कि 11को चाहिँ मैले अर्थ बुझिनँ कि, मसँग 11 11 ट्याटु नै छ, अनि यसको अर्थ चाहिँ
ओके, यसको साइन्स पनि छ होइन, मलाई पनि लागु हुन्छ यो खास चाहिँ। मेरो लागि चाहिँ 11 भनेको स्टार्ट हो कि, त्यो एउटा रमाइलोपन पनि हो। घडीमा 11 11 देख्ने बित्तिकै एउटा वाउ भन्ने हुन्छ नि त।
स्पिरिचुअलिटी एउटा सर्टन एन्जल नम्बर्स भन्छन् कि, त्यसमा चाहिँ त्यो 11 11 देख्दाखेरि चाहिँ मैले यो ट्याटु गर्नुको रिजन पनि तपाईँलाई बुझाइरहेको, अनि प्रायः मैले कसैलाई भनेको पनि छुइनँ, मलाई भन्नु पनि मन लाग्यो क्या।
हजुर सुनौँ न प्लिज।
तपाईँले किन 11 निकाल्नु भएको थियो, 11 11 भनेको चाहिँ के हो भने तिमी जहाँ छौ तिमी त्यहाँ हुनैपर्छ, चाहे त्यो तिम्रो लागि राम्रो होस् या त्यो नराम्रो होस्,
एकदम एकदम देख्दाखेरि नराम्रो होस् तर पछि त त्यो कारण भइहाल्छ,
होइन तिमी जुन सिचुएसनमा छौ नि, जुन इन्भाइरोमेन्ट जुन सिचुएसनमा छौ त्यहाँ तिमी हुनैपर्छ, चाहे त्यहाँ तिमीलाई दुःख फिल भइरहेछ, चाहे तिमीलाई त्यहाँ खुसी फिल भइरहेछ। बेसिकली मान्छेलाई 11 11 देख्दाखेरि ए रिमाइन्ड गर्नु हो अरे क्या आफूलाई, म अहिले दुःखीमा छु होइन, यो लाइफ यो एउटा सर्टन जर्नीमा मलाई यो दुःख मैले भोग्नै पर्ने छ, चिन्नै पर्ने छ, त्यो एउटा रिमाइन्डर मात्र हो अरे क्या।
भोग्नै पर्ने थियो।
एउटा इक्जाम्पल दिन्छु कि, अनि प्रायः सबैलाई हुन्छ जस्तो पनि लाग्छ कि प्रायः जस्तो मान्छेहरूले कि आफ्नो पास्टको पेन बोकेर आइरहेछन् कि उहाँको आफ्नो एउटा भविष्यको सफरिङ पहिले, किनकि त्यहाँ म पुगेको छुइनँ भनेर नै बसिरहेछन् कि, नदेखे के बिर्सिरहेछन् कि अहिले जे छ त्यही नै छ, जे छ अहिले नै छ, त्यो त गुमाइरहेछौँ हामी। 11 11ले चाहिँ याद मलाई दिलाउने त्यो नै हो, अरू कहीँ खोज्नु परेन कि अहिले मैले आफूले यतै हेर्न सक्छु कि।
ओके,
यति मात्र हो कि यसो उल्टो गऱ्यो भने चाहिँ 9 9 हुन्छ कि मलाई
यो नम्बरमा पनि आफ्नो आफ्नो प्रिय नम्बर पनि हुँदो रहेछ फेरि सबैलाई, फेरि आध्यात्मिक
हुन्छ। तपाईँ एकदम इन्ट्रेस्टिङ लागेको थियो कि त्यही भएर तपाईँलाई सोधि नै हालौँ भनेर।
अनि एकदम तपाईँले सोध्नुभएको प्रश्नहरूमा आफैलाई पनि रोचक किन लागिरहेको छ भने अधिकांश दर्जनौँभन्दा दर्जनौँ अन्तर्वार्ता अथवा पोडकास्टहरूमा यस्तो प्रकारको कुराकानी, यसलाई त प्रश्नोत्तर नभनौँ कुराकानी भनौँ, भाव व्यक्त गर्ने चाहिँ अलिक कम मात्रै भेटिन्छ कि, जस्तै 3टा 4वटा होला कि, त्यो मध्येको एउटा रमाइलो लागिरहेको छ। त्यसकारण
thank you. अब हामी लास्ट लास्टतिर पनि पुगिरहेछौँ, तर एउटा चिज मलाई उठाइहाल्नु मन लाग्यो। मैले सुरु पनि गरेँ पहिचानबाट, अन्त पनि गर्न चाहन्छु पहिचानबाट। हिलोमा कमलको फुल पनि फुल्न सक्छ भनेर भन्नुभएको थियो, गाह्रो छ। त्यसमा मैले प्रश्न उठाउन खोजेको त्यो कमलको फुलले म कमलको फुल हो भनेर त जान्नु त पर्छ होला जस्तो लाग्यो।
यसको उत्तर चाहिँ हजुरले भन्नुभयो। प्रश्न चाहिँ के हुन्छ भने यति धेरै प्रकारको कन्टेन्टहरू बिकिरहेको हुन्छ, कन्ट्रोभर्सियल कन्टेन्टहरू हुन्छ अथवा छिटो ख्याति कमाउनको लागि भनिने गरिने क्रियाकलापहरू हुन्छ। त्यसमा चाहिँ यो साहित्य भनेको एकदम सुक्खा विषय पनि हो, त्यसमाथि पनि अब सफा तरिकाले कहिले पनि अपशब्द र अरू अनर्गल शब्द प्रयोग नगरिकन कन्टेन्ट बनाउँदाखेरि तपाईँलाई गाह्रो परेन भन्दाखेरि मैले के भन्यो भने कमलको फुल फुल्ने नै हिलोमा हो, तर उसले आफूलाई हिलोभन्दा अलिकति उचाइमा चाहिँ राख्छ र फुलाउँछ। त्यस कारणले म कमलको फुल अथवा अरू फोहोर भन्न खोजेको होइन। यसको अर्थ चाहिँ म त्यो बन्ने लक्ष्य राख्नुपर्छ।
त्यसमा अहमता छैन केही पनि।
छैन, अहमता होइन। हामी म मात्रै होइन, यहाँ लगायत सम्पूर्ण मानव जगतले नै के सोच्नुपर्छ भने म हिजोभन्दा आज चाहिँ डेफिनेटली राम्रो हुनु पर्यो र आजभन्दा भोलि राम्रो हुनु पर्यो। त्यो दौड नै हजुरको जिन्दगीको सबैभन्दा ठुलो प्रतिस्पर्धा हो। संसारमा के व्याप्त छ, के छ, कसो छ भन्ने कुराको चियो चर्चो गर्नुभन्दा आफूभित्र चाहिँ के छ है, म भित्र के छ भन्ने जब त्यो खोज चाहिँ शुभारम्भ हुन्छ नि, त्यस पछाडि मलाई लाग्छ त्यो अरू कस्ता थिए भन्ने कुराको प्रश्न त्यति धेरै सार्थक हुँदैन जस्तो लाग्छ। कमलले पनि आफू कमल हो भनेर चिन्नको लागि त्यो प्रश्न गर्नु पर्यो पहिला, म कमल हो कि होइन अथवा म कुन फुल हुँ, मेरो चाहिँ सौन्दर्य केमा भने बुझ्नु पर्यो। अरूलाई देखेर म त्यस्तै बन्नु भन्ने मलाई कहिलेकाहीँ आउँछ होला हामी सबैलाई होइन, ओहो यस्तो गर्न पाएँ, तर म केमा राम्रो छु, मेरो सुन्दरता केमा छ, त्यो सुन्दरताले नै मलाई स्वतन्त्र बनाउने हो।
लास्टमा गएर त आफूले आफूलाई नै चिन्नु पर्यो,
चिन्नु नै सबैभन्दा ठुलो खोज नै आफूले आफूलाई चिन्ने हो।
चिन्ने नै हो। अहिले तपाईँको त्यो फिल्मको चाहिँ के हुँदैछ, निस्किन लागेको कि?
अस्ति अब यो चाहिँ एकदम चरणबद्ध रूपमा पहिलो अडियो नोभल नेपालको मात्र होइन संसारभरिकै स्टोरी टेलिङमा सबैभन्दा धेरै सुनिएको स्टोरी टेलिङ हो यो मेरो अधुरो प्रेम, 6.5 मिलियन जुन प्रकारको स्टोरी टेलिङ छ त्यो हिसाबमा भन्दैछु मैले।
बाफ्रे।
त्यो अडियो नोभल यस्तो राम्रो भइदियो कि मेरो पहिचान पनि त्यसले अलिकति एम्प्लिफाई गरिदियो, मेरो युट्युबको सब्सक्राइबर पनि एकैचोटि 1 लाख बढाएर सिल्भर प्ले बटन घरमा लिएर आइदियो, सबै कुरा दियो। त्यसले नै अब देश विदेशका धेरै टुरहरूमा त्यसैले गर्दाखेरि एउटा मलाई माइलेज दियो। त्यसको गीत पनि बनाएको छु मैले एउटा, त्यो मैले गाउन त गाएँ तर त्यो एउटा सोख हुन्छ नि, त्यो पब्लिस भइसकेको छैन। अनि त्यसकै किताब पनि निकालेँ मैले, सुजन चापागाईजीले गाउनुभयो एक्लै भयो नि मेरो अधुरो प्रेम। अब चाहिँ मुभी बन्ने भनेर एउटा मुभी स्क्रिप्ट चाहिँ मैले दिइसकेको छु, अब प्रोसेसमै छ, अब धेरै कुराहरू हुन्छ, मुभी बनाउनु फेरि एकदम गाह्रो कुरा काम पनि हो। तर मैले आज यो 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 बसाइमा बुझेको याद गरेको कुरा चाहिँ के भने तपाईँले सकेसम्म नेपाली शब्दहरूको प्रयोग गर्नुभयो, कति ठाउँमा तपाईँ झुक्किनु पनि भयो तर पनि सहज तरिकाले लिएर जानुभयो। थोरै यो त्रुटिहरू जुन चाहिँ अब त्यो मान्छेले याद गर्दैन बोल्दाखेरि, तर सुन्दाखेरि प्रष्ट याद हुन्छ, त्यो पनि भइरहेको थियो। यसमा चाहिँ राम्रो सुन्दर पक्ष के हो भने तपाईँले प्रयास गर्नुभयो। मसँग जति धेरै नेपाली छ त्योभन्दा बढी इङ्ग्लिस तपाईँसँग होला, अङ्ग्रेजी तपाईँ होला, जति नेपालीको तपाईँसँग रेसियो छ त्यति इङ्ग्लिस मसँग होला कि। त्यस कारणले मैले अङ्ग्रेजीमा कथा भन्न थालेँ भने त्यति सुन्दर नहोला। तपाईँले नेपाली मात्रै गर्छु भन्दाखेरि तपाईँको प्रयास चाहिँ अझ राम्रो हुँदै जाला, तपाईँ निखार त आउला, तर तपाईँको ब्युटी पनि तपाईँमै अन्तर्निहित छ। तपाईँको अङ्ग्रेजी भनेको तपाईँको कमल हो, तर पनि तपाईँले त्यो कमललाई अझ धेरै निखार लिएर आउने प्रयास गर्नुभयो, जुन मनन गर्नुभयो नि नेपाली भाषालाई अझ मैले गर्नुपर्छ भनेर, त्यो चाहिँ मलाई अझ सुन्दर लाग्यो। अझ शुभकामना, यदि मेरो कथाहरूले तपाईँलाई अझ त्यो शब्दहरू भण्डारण गर्न सहयोग गर्छ भने।
होइन, एकदमै एकदमै गर्छ पनि। मैले भनेको पनि छु, हाम्रो यो भाषा भन्ने कुरा हाम्रो एउटा पहिरन मात्रै हो क्या हाम्रो सोलको, जहाँ चाहिँ मैले फिल गरिरहेको चिज मैले तपाईँलाई बताउन सक्छु भाषाको माध्यमबाट।
माध्यमबाट
अघि हामीले अफ स्क्रिन कुरा पनि गरेको थियो, अन स्क्रिन तपाईँले मलाई एप्रिसिएट गरिदिनु भएकोमा मलाई धेरै धेरै धन्यवाद।
प्रयास एकदम राम्रो गर्नुभयो, त्यसको लागि त
होइन, ट्राई गर्ने नै हो नि, मान्छेले जिएर त सिक्ने, नसिक्दाखेरि पनि मान्छेलाई तैँले सिकेनस् भनेर हामीले गर्नु पनि मिल्दैन, किनकि लास्टमा गएर आफूले के गरिरहेको छ भनेर आफूले नै थाहा छैन भने आफू कहाँ जाने त। अहिलेको टाइममा आएर ताली र गालीमा नमातिनु
तपाईँको अध्ययन एकदम राम्रो रहेछ।
होइन, भएको कुरा हो, चाहिन्छ पनि जस्तो लाग्छ मलाई। त्यो चाहिँ हरेक चिजमा काम यसो हात राख्ने बेलामा चाहिँ अलिकति अध्ययन गर्नैपर्छ जस्तो पनि लाग्छ। परिहाल्यो नि, तपाईँ को हो भनेर चिन्नको लागि त तपाईँले आफूलाई को भनेर चिनाउन खोज्नु भएको छ अहिलेसम्म, त्यो त मैले बुझ्न सक्छु नि। त्यसैपछि नै मैले अनि प्रश्न राख्ने त हो। त्यही भन्दै thank you so much, र नेक्स्ट टाइम पनि भेटेर अझै बेसी हामी कुरा गर्नेछौँ।
आयुष्मानजीले यो अवसर दिनुभयो, यहाँलाई धन्यवाद। यो पृथक संवाद गर्ने अवसर दिनुभयो, यो मौका जुराइदिनु भयो, जुटाइदिनु भयो। हेरिरहनु भएको सम्पूर्ण यहाँहरूलाई फेरि पनि एकदम धेरै धन्यवाद। हस्।
Thank you so much for watching. See you on the next episode.